सुब्राय, मेरो नाम दावा लेप्चा, म हाइल्यान्ड हलको एक कर्मचारी हुँ। मेरो टपिक हो "Striving for the more excellence magis"। यो विषयमा केही भन्न लागिरहेको छु। यो म्याजिस शब्द ल्याटिनबाट आएको हो। आज यो विषयमा भन्नुपर्दा हामी पनि हाइल्यान्ड हल संस्थामा काम गरिरहेका छौँ। सन्त इग्नेसियस, जुन यो यीशु समाजको संस्थापक हुनुहुन्छ, यो संस्थाको सञ्चालक, प्रेसिडेन्ट, प्रधानमन्त्री अथवा राजा जो नै भने पनि उहाँ नै हुनुहुन्छ। सर्वप्रथम उहाँलाई परमेश्वरले उहाँको महिमा प्रकट गर्नको लागि उहाँलाई चुन्नु भएको थियो, जो सन्त इग्नेसियसद्वारा कामहरू संसारभरि भइरहेका छन्। उहाँको माध्यमद्वारा उहाँले गरिब दुखीको सेवा गर्नुभयो, बिमारीहरूको सेवा गर्नुभयो। सारा संसारभरि नै अहिले यस यीशु समाजी संस्थाले धेरै धेरै कामहरू गर्न गइरहेका छन्, गरिरहेका छन्। आज हामी पनि यस यीशु समाजी संस्थाको एक अङ्ग हुँ। हामीले पनि आज काम गर्दै जाँदाखेरि धेरै ठुला ठुला कामहरू गर्न सक्दैनौँ होला। हामीले सानो सानो कामबाट हामीले पनि परमेश्वरको महिमालाई देखाउन सक्छौँ। अरूको माझमा हामीले परमेश्वरको वचनलाई बाँड्न सक्छौँ। परमेश्वरले देखाएको बाटोलाई हामीले देखाउन सक्छौँ। हामीले ठुल्ठुलो काम गर्न नसके तापनि हामीले आफ्नै वचनद्वारा, हाम्रो वचनहरू क्रूरता छ भने, हाम्रो बोली वचन नमिठो छ भने हामीले त्यो बोली वचनलाई हामीले सुधार्न सक्छौँ। हामीले बोली वचनमा मधुरता ल्याउन सक्छौँ। एका अर्कामा रिस आरिस छ भने पनि हामीले त्यसलाई मेटाउन सक्छौँ। हामीले यो सानो सानो कामद्वारा पनि हामीले परमेश्वरको महान कार्यलाई गरिरहेका हुन्छौँ। आज यसरी नै हामीले पनि यो सानो सानो कामद्वारा, ठुलो काम गर्न नसके तापनि हामीले यो सानो सानो कामद्वारा हामीले परमेश्वरको महिमालाई प्रकट गर्न सक्छौँ। अनि हामी आज उहाँले भन्नुभएको यो जुन एउटा वर्ड मलाई अचम्मै साह्रै छोएको वर्ड छ, जुन वर्ड उहाँले नै भन्नुभएको छ, म तपाईँहरूलाई यो बताउन चाहन्छु। उहाँले भन्नुभएको शब्द यस प्रकारको छन्, कहिले पनि केही कुरा नभन्नु वा नगर्नु जबसम्म तपाईँले आफैले सोध्नु भएको छैन कि यसले परमेश्वर प्रसन्न तुल्याउनेछ कि छैन, मेरो लागि असल हो कि होइन, अनि मेरो छिमेकीका लागि उदाहरणीय छ कि छैन। यो वर्ड अचम्मै मेरो हृदयलाई छोएको शब्दहरू हो। हामीले पनि आज प्रण गरौँ, हामी सानो सानो कामहरूलाई लिएर परमेश्वरको महिमाको निम्ति केही गर्न सकौँ। धन्यवाद।